खरसाङ महकुमा सूचना अनि सांस्कृतिक विभाग र खरसाङको गिद्ध पहाडस्थित नेताजी म्युजियमको संयुक्त आयोजनामा नेताजी सुभाषचन्द्र बोसको 128औं जन्मवार्षिकी समारोह सम्पन्न भएको छ। खरसाङको गिद्ध पहाडस्थित नेताजी म्युजियमको प्राङ्गणमा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता खरसाङ महकुमा सूचना अनि सांस्कृतिक विभागको अधिकारी अनिर्वाण दामको अध्यक्षता र नेताजी म्युजियमको चेयरम्यान तथा खरसाङ महकुमा शासक आइएएस बिन्दावासिनी तेजा दीपक प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अवसरमा प्रमुख अतिथि साथै अतिथिहरूका बाहुलीबाट नेताजी सुभाषचन्द्र बोसको शालिगमा माल्यार्पण साथै धूप दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरिएको थियो। त्यसपछि म्युजियम अघि निमा तेन्जी शेर्पाले सञ्चालन गरेको कार्यक्रमलाई महकुमा सूचना अनि सांस्कृतिक विभागको अधिकारी अनिर्वाण दामले स्वागत सम्भाषण राखेका थिए। कार्यक्रममा नेताजी सुभाषचन्द्र बोसको जीवनी र उनको बहुमूल्य योगदान साथै गोर्खाली स्वतन्त्रता सेनानीहरू विषयमा वरिष्ठ साहित्यकार ऋषि राईले वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रममा प्रमुख अतिथिको खरसाङ महकुमा शासक आइएएस बिन्दावासिनी तेजा दीपकले आफ्नो सम्बोधनमा गिद्ध पहाडस्थित घरमा नेताजी सुभाषचन्द्र बोसलाई नजरबन्द गरेर राखिएको बताउँदै आज हामीले यहाँ नेताजी जयन्ती पालन गर्न पाउनु गर्वको कुरा रहेको बताएका छन्। कार्यक्रममा डिएमडिसी प्रसन्जित चौधरी र देवज्योति बरालले पनि वक्तव्य राखेका थिए। कार्यक्रममा धन्यवाद ज्ञापन नेताजी म्युजियमको इन्चार्ज गणेश प्रधानले राखेका थिए। आजको नेताजी जन्म विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ महकुमा सूचना अनि सांस्कृतिक विभागको अधिकारी अनिर्वाण दाम र गिद्ध पहाडस्थित नेताजी म्युजियमको इन्चार्ज गणेश प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
नेताजी सुभाषचन्द्र बोसको 128औं जन्म जयन्ती नेताजी म्युजियम अनि महकुमा सोच अनि संस्कृति विभाग पश्चिम बङ्गाल सरकारको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। र आजको मुख्य अतिथि हुनुहुन्थ्यो नेताजी म्युजियमको चेयरम्यान तथा खरसाङका महकुमा शासक भी तेजा दीपक हुनुहुन्थ्यो। उहाँले नेताजीको स्ट्याचुमा तथा माल्यार्पण गर्नुभयो तथा उहाँसितै आउनुभएका विशिष्ट अतिथिहरू डिएमडिसी अनि हस्पिटलका सुपरिन्टेन्डेन्ट, टुरिस्ट हाउसका म्यानेजर, पिडब्ल्यूडीको ए तथा विभिन्न सङ्घ संस्था, सामाजिक संस्थाबाट धेरै व्यक्तित्वहरू आउनुभएको थियो। उहाँले नेताजीको स्ट्याचुमा माल्यार्पण गर्नुभयो। त्यसपछि हाम्रो कार्यक्रम सुरु भयो। कार्यक्रममा विशेष नेताजी सम्बन्धी विशेष वक्ता हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार ऋषि राई। त्यससितै यस कार्यक्रममा अरू डिएमडिसीले पनि वक्तव्य राख्नुभयो तथा चेयरम्यानले पनि वक्तव्य राख्नुभयो अनि एसडिआइसी खरसाङ उहाँले पनि वक्तव्य राख्नुभयो। कार्यक्रम यस्तो प्रकारको रहेको थियो। त्यसमा गिद्धेपाहाडमा भन्दा पनि यो नेताजीको आफ्नो एउटा धेरै वासस्थानहरूमध्ये यो पनि एउटा वासस्थान हो, त्यसले गर्दा पनि हो। अनि अर्को मुख्य कुरा के हो, नेताजीलाई 1936 सालमा ब्रिटिस सरकारले यहाँ कैद गरेर राखेको थियो र कैद हुँदाखेरि 1936 सालमा झन्डै उनी 6 महिना यहाँ बस्नुभएको थियो। अनि त्यति बेला उहाँले आफ्ना सोकल वाइफ एमिली स्किनलाई चिठी लेख्नुभएको थियो। 22वटामा 11वटा चिठीको प्रत्युत्तर पाउनुभएको थियो, जुन चाहिँ चिठीहरू हामीले यहाँ डिस्प्लेमा राखेका छौँ। अनि भारतीय स्वतन्त्र आन्दोलनमा वन्दे मातरम लिएर जुन चाहिँ कन्ट्रोभर्सी विवादहरू चलिरहेको थियो, त्यो सम्बन्धमा पनि नेताजीले रविन्द्रनाथ ठाकुर अनि जवाहरलाल नेहरूलाई चिठी लेख्नुभएको थियो। त्यो चिठीका यहाँबाट पठाएका चिठी अनि उताबाट आएका चिठीहरूको प्रतिलिपि हामीले राखेका छौँ। अनि हामी नेताजीलाई एउटा दूरद्रष्टा पनि भन्छौँ, किनभने नि नेताजीका मानिएका स्पिचहरूमध्ये 1938 सालमा हरिपुर कङ्ग्रेसमा जुन चाहिँ स्पिच दिनुभएको थियो, त्यो स्पिच पनि उहाँले 1936 सालमै लेखिसक्नु भएको थियो। र त्यसले गर्दाखेरि तिनवटा हिस्टोरिक इम्पोर्टेन्ट कुराहरू पनि यहाँ छ। नेताजीको घर पनि भएकोले यहाँ नेताजी जयन्ती वर्षेनी हामी भव्य रूपमा पालन गर्छौँ। नेताजीलाई ब्रिटिस सरकारले, तत्कालीन ब्रिटिस सरकारले कलकत्तामा पक्राउ गर्दाखेरि कलकत्ताबाट चाहिँ सारेर यहाँ तपाईँको गिद्धेपाहाडमा 1936 सालमा जुन महिनादेखि झन्डै नोभेम्बर डिसेम्बर महिनासम्म यहाँ राखेको थियो।
128th जो जन्म जयंती है नेताजी सुभाष चंद्र बोस का, वो कर्सियांग सब डिवीजन का नेताजी म्यूजियम में अनुष्ठित हुए। यहाँ पे चीफ गेस्ट रूप में आए थे Kurseong sub divisional officer and chairman of Netaji museum Shri V Teja Deepak IAS sir. उसके साथ साथ DMDCs and Netaji studies के दो दिग्गज लोगों ने श्री राय एंड विनोद प्रकाश शर्मा यहाँ पे थे, उन्होंने वक्तव्य रखे। और उसके साथ हमारा LPB folk artist का कल्चरल प्रोग्राम भी हुए। ऐसे ही प्रोग्राम उसके साथ साथ संपन्न हुए। में नेताजी सुभाष चंद्र बोस का मूर्ति में माल्यदान हुआ था, SDO सरी माल्यदान हुआ। उसके साथ साथ 12:15 जो नेताजी सुभाष चंद्र बोस का जन्म मुहूर्त है, उस टाइम यहाँ पे साइरन भी बजा था। गिद्ध पहाड़ का जो नेताजी म्यूजियम है वो एक हिस्टोरिक प्लेस है, क्योंकि नेताजी सुभाष चंद्र बोस उनका जीवन दशा में 2 साल यहाँ पे रहे थे। As we all know the 1938 में हरिपुरा सेशन जो हुआ था कांग्रेस का, उसको प्रेसिडेंट थे नेताजी सुभाष चंद्र बोस। उसका जो प्रेसिडेंट का जो स्पीच वो नेताजी ने यहाँ पे ही प्रिपेयर किया था। तो है उसके साथ साथ नेताजी जब उस टाइम हाउस अरेस्ट पे थे उस टाइम वो यहाँ पे ही उन्होंने अतिवाहित किया था। आज का प्रोग्राम ऑर्गेनाइज किया था SDIC office Kurseong and जो नेताजी म्यूजियम उनको संयुक्त तत्वावधान में। मेरा नाम है अनिर्बान दाम, महकुमा सूचना एवं संस्कृति अधिकारी खरसाङ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.